चाहिँ बढी सिकिस्तै हुनुभएको छ। आज चाहिँ अलिकति बेसी च्यापे भनौँ न पहिलाको भन्दा।
1 लिटर 2 लिटर जति लिटर खुन झिक्नुहुन्छ डाक्टर साहबले झिक्नुहोस्, तर पछि बुङ्गुरको फिट गरिदिनुहोस्।
ओइ चिन्ता नगर्नु, चिन्ता नगर्नु।
डाक्टर साहब रेसिपी त थिएन डाक्टर साहब। भित्रभित्र हाँसे पनि बाहिर तिमी रोइदिनु।
Now good.
Getting there?
Yeah.
Yeah?
Very good.
होइन, गनाए जस्तो छ कि मलाई। गनाए।
नमस्ते, म तपाईँहरूकै अन्सोल डोना थापा AKA चकलेटी बोय। वान्स अगेन सबैजनालाई फेरि मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। हामी त्रिदेव, छोटे बडे मेजो जेठा माइला कान्छा कता जाँदैछौँ? म बोल्न सक्दिनँ।
आज चाहिँ बढी सिकिस्तै हुनुभएको छ। आज चाहिँ अलिकति बेसी च्यापे भनौँ न पहिलाको भन्दा।
लङ टाइम पनि भयो।
यस्तो भयो कि हिजो अब भ्लग पनि हजुरहरूको लागि भनेर बनाउनु भयो, अलिक बेसी बोल्नुभयो, त्यही भएर आज अलिक गाह्रो पनि भयो। त्यसैले चाहिँ हामी हस्पिटल जाँदैछौँ, के कस्तो हुन्छ देखाउँछौँ उतै गएर, होइन त?
अब लङ टाइम पनि भयो, निको हुन्छ कि निको हुन्छ कि भने अलिअलि दबाई सबाई नर्मल यताउता गार्गल सबै गर्दै थियो, तर अब चाहिँ जानै पर्ने अवस्था आएर हामी चाहिँ अहिले जानु लागेको। सो त्यही हो।
अलिकति यस कोसिस गरे हो भ्लग बनाउने, तर अलिकति हिजो बनाउँदा अझै गाह्रो महसुस भयो कि एक्कासी अलिक नसक्ने भएर ल केटा हो हस्पिटल जानै पर्यो भनेपछि चाहिँ आज हस्पिटल फेरि जाँदैछौँ। लगभग 2 दिन भयो, गु त कसम झरेको छैन, गु पनि झरेको छैन, मुटु भत भत पोलेको छ, बाहिरै आउनु जा जस्तो गर्छ।
हो, भात भात ए
ठुलो बडा ठुल्ठुलो भएपछि यस्तो रहेछ कि सानोमा अब लौ न यस्तो भयो भनेर समातेर लौ अब भर्खर लैजान्छु, अब उपचार गर्छु भन्थ्यो कि अब यत्रो ठुलो भयो, आफै जान्ने बुझ्ने भयो, हामीलाई हामीभन्दा धेरै जान्ने बुझ्ने, समातेर लटाएर लैजानु भएन। अब सानो हुँदा मर्छौ कि भन्ने, अब पिरले कति पिर हुन्थ्यो डगराउँथ्यौँ, अहिले फेरि मार्छौ कि भन्ने हुन्छ रिसले पनि, त्यही भएर अब के गरौँ त अब।
मम्मी चाहिँ त्यहाँ बिहाइन्ड the camera आजको क्यामराम्यान हो, अनि एकदमै लुकेर बोलिरहनु भएको छ।
जाँदासम्मलाई
बोल्नै पर्ने अवस्था आएर होइन, मम्मीले पनि जा जा भन्नुभएको थियो पहिले।
नै जाऊ, पहिलेदेखि जाऊ जाऊ, अब नर्मल साधारण छौ भने ठिक छ, तर जाऊ जाऊ भनेको थिएँ।
नर्मल सोचेको थिएँ, पछि आज यस्तो यस्तो भयो क्या हातहरू हेरौँ आफै कि।
अब नटेर्ने।
यो त छाला चेन्ज भएको, मौसम चेन्ज भएर यो चाहिँ अलिक ओभर नै भयो है।
अलिक फोहोरी भयो नि भएर होला।
अँ होला, यो आउँदा त खै क्लिन छ त हौ।
जो चाहिँ दिनको 2 टाइम नुहाउँछ त्यसलाई फोहोरी।
यस्तो छाला निक्ल्यो यस्तो भयो भनेर बाउले सबैले टर्चर दिने छि।
मेरो काकी मात्रै हो क्या गनाउने। तर सफा हो मान्छे।
हो, त्यो त हो।
त्यो पनि कसको बसा होला र खै।
होइन, दाजुको अलिक एक्स्ट्रा नै हो परेको।
हो।
एक्स्ट्रा सबैको सबैको अलग अलग हुन्छ होला क्या नि।
यो खाली बट्टा लगेर यसै ढाक 1 मिनट राखेर साटो निकालेर होइन, लगभग त्यो मरेको मान्छेलाई सुँगाइदिनु उठ्न सक्छ।
त्यस्तो हो।
त्यस्तो पावर छ।
नेचुरल हो दाजुको त।
नेचुरल गड गिफ्टेड पर्फ्युम हो यो। पार्फ्युम भन्छ, पर्फ्युम होइन, पार्फ्युम।
जो पायो त्यसले झेल्न सक्दैन।
मम्मीलाई पनि सिकाइराखौँ, पर्फ्युम होइन रहेछ, पार्फ्युम।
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 पार्फ्युम भन्दो रहेछ।
अत्तर हो, अत्तर।
जानेको।
आज मम्मी चाहिँ उहाँ लुकिरहनु पर्छ, धेरै राम्री देखेर चाहिँ आज क्यामेरामा आउन्न भन्नुभयो, त्यही भएर क्यामेरा समाइदिएको है ममा।
के को राम्री नराम्री हो र त्यो, अब त्यही हो नि, कसको नाक नक्सा अलग अलग हुन्छ, सबैको त्यही त्यही ठाउँमा छ कि आँखाहरू, नाकहरू, मुखहरू। मेरो कान ओ पर तिम्रो आँखा यता के के छैन के अरे।
हावाहरू नि चलिरहेछ।
अब
होइन, मलाई सानैतिनो त्यो हेल्थ प्रब्लम आउँदा मलाई हस्पिटल त्यति खासै जान मन पर्दैन। आज चाहिँ अलिकति रातिबाट अलिकति मलाई गाह्रै बनायो कि आज चाहिँ जानै पर्छ भनेर चाहिँ अलिकति किडनीमै हान्ला कि आन्द्रा नै चुडेला कि जस्तो पनि फिल भयो कि। अब यसरी बोलिरहेको छु, यो मेरो नेचर हो होइन, तर मलाई गाह्रो चाहिँ भइरहेछ। त्यही भएर आजको अलमोस्ट भ्लगहरू दुईजनाले सम्हाल्छ।
सम्हाल्छु।
अनि क्वालिटी।
आजको के ड्राइभ पनि मै हानौँ त?
ड्राइभ?
के कसो छ?
त्यो यहीँ बस्दै गर नि त, एकछिन म गाडी लिएर आउँछु।
त्यो झन् बिरामी भयो।
ड्राइभ भन्ने कुरो हो।
आफ्नै खुट्टामा हिँड्दाखेरि त कस्तो हुन्छ, अरू
ला बोली निस्केन त मामा।
अनि दुईजना कुरा सुनेर नि बेलगाडी लडिया
खुट्टामा
लडिया।
हो जस्तो लाग्यो कि त्यो रातो, तर ठिकै छ, खेर केही छैन।
लडिया पनि चलाउन आउँछ, आउनुपर्छ।
आजको क्वालिटी छोटे र मेजोको चाहिँ देखिन्छ कसरी उनीहरूले आजको भ्लगलाई ओभरअल ह्यान्डल गर्छ। अब म आजको भ्लग पास गर्न चाहन्छु मेजो र छोटेलाई, किनभने म आज धेरै अगाडि आएर बोल्न सक्दैन भनेको, फेरि बोल्न मन लाग्छ।
त्यो त भन्नै पर्छ रेडी
एडिक्ट रहेछ कि एडिक्सन के
हो
र अब
तपाईँहरूलाई।
है।
चाहिँ ढिलो नगरिकन छिटोभन्दा छिटो जाउँ क्या, किन भन्दा हामी लेट भइसक्यो।
कता छोथ्यो अहिले, कता छोथ्यो अहिले हात कस्तो बनाएको।
आफ्नै आफ्नै आइडी, प्राइभेट आइडी त तिमीहरूले त्यो भ्लग चलाउँछौ भनेपछि यो त सामूहिक दाजुको चलाइहाल्छौ नि झन् तिनजना मिलेर।
ए
ओडान के ओडान।
अब लाउँ।
अब ठिक छ, अब लागौँ अनि हेरौँ।
ल
रेडी छ केटाहरू?
रेडी।
एकदमै रेडी।
सुरुमा चाहिँ हामी हस्पिटल जाँदैछौँ।
ओके,
कहाँ जाँदैछु के जाँदैछ थाहा छैन, तर हस्पिटल जाँदैछौँ।
पहिला हस्पिटल जाउँ, त्यसपछि
चेकअप गरौँ, 2-4 किलो खुनहरू झिकौँ, चेकअप गरौँ, अनि रिपोर्टमा के आउँछ त, कि त प्रेग्नेन्ट पनि हुन सक्छ म। ए म होइन, अर्को
त्यही भएर फ्रेन्चीलाई नसुताउनु भनेको।
यो त्यस्तो होइन, पार्ट अफ जोक। ल अब ल हस् मामा, तपाईँलाई पनि नमस्कार गर्दै हामी बिदा हुन चाहन्छौँ।
तर एकदम गुड ड्राइभ गर है, सेफ सेफ ड्राइभ। हस् त, नमस्कार।
छिटो छिटो छिटै भेट्ने।
अँ
छिटै भेट्नेछौँ, अहिले रेडी भएर बस्नु होला। फेरि बाउ र आमाको फेरि कुरा नसुनी भ्लग अपुरो हुनसक्छ, दुईजना चाहिँ फेरि त्यहाँ कुरा सुनाउनै पर्छ। ल
के कुरा सुनाउनु हौ छोरा?
अहिले आएर बाउले रेडी गरेर राख्नु न है, यो चाहिँ अलिक कम गराएर राख्नुहोस् है यो बाउलाई।
भरे कुन चाहिँ? ए मैले गराएर हुने भए त के को।
ल अब हामी हस्पिटलमा गएर भेटौँला। हस्, by.
Bye, take care.
को नानी
के हो नाम? जिया। जिया के?
डोना दादालाई भेट्न आएको?
कहाँबाट आएको भेट्न? हजुर, सालजनीबाट भेट्न आएको।
जोडले बोल न सालजन्डीबाट।
अलिक बेसरी बोल्नुपर्छ नि। कति क्लासमा पढ्छ? वानमा। मेरो टू बिर्सेको? मेरो भ्लग हेर्छ हो? खुसी लाग्यो भेटेर, भेट्न भनेर आएको।
उता फर्क न त, डोना दादातिर।
ल ल अघि ल अब यो भ्लग पनि हेर्ने ल, तिमीलाई देखाएको ल। अब म अलिक बिरामी भएछु, म हस्पिटल जान्छु ल। हस् बाई।
हो।
को फेरि?
डन।
मलाई फेरि यस्तो हो कि बडे, मलाई फेरि खालि यस्तो बारीहरू यो नेचुरल चिजहरू मात्र देखाउनु मन लाग्छ।
हजुर
मेरो भ्लगमा अस्ति हामी यहीँ आएर लसुन खनेको, हामी चाहिँ अहिले मामा घर जाँदैछौँ। यी यस्तो छ बारी, मैले अस्ति खनेको थिएँ यहाँ, मम्मीले र मैले लसुन खन्यो।
मैले त कति खने खने, हात ठिक त कति खने खने,
ए हो असाध्यै मकैहरू हावाहुरीले मकै पनि ऊ ढलाइदिइरहेको रहेछ।
हात
अनि ऊ मामा पनि कहाँ हिँड्न लाग्नुभयो?
मामा कता हिँड्न लाग्नुभयो?
ठ्याक्कै मामा पनि घाँस काट्नु।
मामा पनि भेट भयो। म अलिक सिकिस्त भएर फेरि खुन चेक गर्न जानु लाग्यो।
भएन
भएन भएन,
रगत चेक गर्नुपर्ने।
हो एकदमै गाह्रो हो। आज चाहिँ जाम तिन भाइ जसरी हुन्छ भनेर जानु लाग्यो।
हुन्छ
ल एक दिन मामाको पनि यो के के गर्नुहुन्छ दिनभरि त्यो देखाउँला है।
ल
ल मामा ल ल ल।
ल हुन्छ, जान्छु म। अनि मकै हुँदैछ, मैले अस्ति मेरो भ्लगमा पनि देखाएको थिएँ, मम्मीसँग म आएर लसुन खने अनि गोबीहरू टिपेको सबै यहीँ हो।
मकै त भइसकेको रहेछ त।
यो के अरे मुलाहरू यहीँ हो।
ए
अब हाम्रो गाडी लिएर अनि सट्टा हामी चाहिँ अब चेकअप गर्नु जानुपर्छ।
शीतलापुर पनि विकसित हुँदैछ,
हुँदैछ यी बाटो पनि अब सजिलै, पहिला उताबाट घुमेर आउनु पर्थ्यो, अहिले यहाँबाट स्वाटै हो।
बन्दैछ है।
ए यहाँ पहिला हाम्रो घर पनि यहीँ थियो, खेतबाट खसेको पनि यहीँ हो। माइजू पनि यहीँ हुनुहुन्छ।
माइजू पनि
हामी
हस्पिटल।
हस्पिटल मलाई देखाउन हिँडेको भेट्यो। ल गोठहरू पनि टक्क छ है यहाँ, चट्ट लाएर खाली छ अहिले,
गोठहरू नि छ, अहिले चाहिँ खाली भएछ। भैँसी बेचेर।
भैँसी बेचेर हो। ल ठिक छ, अहिले बुटोलसम्म पुगेर आउँछु माइजू है।
हुन्छ।
आमा हुनुहुन्छ?
ए हुन्छ माइजू। ए यहाँ कुखुराहरू पनि छ है। यहाँ फेरि ओरिजिनल कुखुराहरू,
ए हस् हस् हुन्छ।
ओरिजिनल कुखुराहरू छ यहाँ पनि।
आमा।
आमा।
ल हल्का आउनु। ए
दाजुलाई अब जचाउन जानु पर्यो कि आमा?
धेरै भयो के मुख बार्यो बार्ने हो।
मुख बारेन कि अलिक गाह्रो भयो है हिजो।
गाह्रो हुन्छ नि हिजो झन्। उता बस्यो चिसोमा। हेर्नु न।
म त गाह्रो भयो। मिल्यो।
यस्तो जाबाने नानी उता जाने हो। डराने गरे कि पुग्नुको मोहन पार्नु भन्ने लड्किँदा डराने टेक्दा डराने छ्या।
कहाँ मर्ने हो र अहिले त नातिहरूको प्रगति हेर्न पर्यो।
आफ्नो त कसले हेऱ्यो सिँबाट हेर्ने धोका त हुन्छ सबैको। यस्तो भएर बाँच्नु त जाति हुन्न नानी, के गर्ने?
के गर्ने, सबैको त्यस्तै आमा, सबैको आउँछ पालो।
सामेर हुन्न कि नानी।
हेलो।
अहिले होइन, मेरो सारले हो नानी।
हजुर?
मेरो सारले जाने हो कि।
आरामले आरामले गर्नु।
यस्तो।
निकल।
बाहिर बस्नुहुन्छ?
अँ, सबै गयो, सबै गयो।
हजुर।
ए चापी जा नानी जा त।
हामी त्यहाँ चेकअप गर्न आउँछ।
अँ, चाँडै जानुपर्छ।
आज गएर आउँछ।
हुन्छ आमा, गएर आउँछ हामी।
ल, मम्मीले के गर्छ?
त्यहीँ बस्नुभएको छ भर्खर।
यहाँ हेर त।
हँ? ओए गोल्डी म्यान।
खै त गोल्डी?
भर मैले भोलि बोलाएको।
आमा, यसको नाम फेरि गोल्डी म्यान हो अहिले।
त्यही त होला के के हो अब भन्नु के थाहा।
अहिले यसको नाम परिवर्तन भयो कि?
यहाँ बोलेकै छुइनँ मैले। ए आफूलाई डरान्छु यति बाहिर। यो कागज म जस्तै गरेको छ नानी।
अँ।
बताले कहिले यता फटाले फाल्छ उता यो पनि फाट्दै बस्दै गर्ने त्यो पनि फाट्ने अरे।
ए। कार उडाउने फाट्यो अरे कि आमा जस्तै ललाक लुलुक भयो अरे।
भयो, के गर्नु, के काम लाग्यो?
यसको आमा, तपाईँको नातिको नाम अहिले चेन्ज भएर गोल्डी म्यान भएको छ। अब यो गोल्डी म्यान भन्ने बित्तिकै यसको के हुन्छ देखाइदियो। गोल्डी म्यान। अँ, देखा त। यसको यो हो।
अझ कता नाचेको नि थोरै हाँसेको म त। कहाँबाट यहाँ त भन न हामीलाई त।
नाचेको?
अँ।
ए।
हामी खाना खान जाँदा त्यहाँ खाना खान गएको थिएँ।
दिदीले खानुभयो?
अँ, सबले अब हस्पिटल
सबले खाएर बस्छन्। ल अब हस्पिटल गएर आएर भेटौँ आमा, ढिलो भयो।
ल ल जाउँ।
जचाएर।
चाँडै भन्दाले।
ल एकपल्ट फेरि गोल्डी म्यान। ल।
बजारे भएको छ। कालिम्पोङमा बसेको नि थियो त।
ल जान्छ मामा।
ल जाउँ।
Bye bye. Bye bye. ला सिकिस्तै बडे सिकिस्तै डाक्टर साहबै आउनु भएन। ला के भयो बडे? बडे?
हस्पिटल आएको त झन् गाह्रो हुन्छ त यार।
हो? ओहो, खै डाक्टर साहबै आउनु भएन यार। ए डाक्टर साहब आउनुभयो। डाक्टर साहब।
नमस्कार।
नमस्ते डाक्टर साहब।
डोनाजी।
हजुर।
तपाईँ त यस्तो डाइनोसरको मासु खाने पनि बिरामी हुन्छ?
बल्स दुखिरहेछ।
हजुर?
बल्स।
बल्स? ए तपाईँको टु बल्स पेन हुँदैछ?
हजुर।
है यसो गर्नु त 1 2 यो बल्स भन्न खोजेको होला है?
यस।
ए ल।
अर्को बल त अनि बेहोस हुनु होला नि त चेक गर्दा।
है? गर्नु त। अब कति लामो जिब्रो, डाइनोसरको मासु खाएर यति लामो लामो जिब्रो पनि हुँदो रहेछ। अनि डाइनोसरको मासु, डाइनोसरको अन्डा, फिफी आइल्यान्डहरूको माल, उगान्डा सुगान्डाको माल खाएर कसरी चाहिँ बिमार हुन सक्छ भन्छु म।
के भयो के भयो? भिटामिन सीको कमी भयो।
मलाई चाहिँ कमी चाहिँ होइन केही भिटामिनको, धेरै चाहिँ भयो जस्तो लाग्यो तपाईँको खुवाइ अनुसार। तर पनि म एकचोटि हेरिदिन्छु है। ल, यो कानमा चाहिँ नला नि, धेरै ठुलो सुनिन्छ त्यो डाइनोसरको साउन्ड। ल है।
के कस्तो छ डाक्टर साहब?
होइन के हो? गुडुगुडु गर्दैछ त।
ग्यास्ट्रिक डाक्टर साहब।
ए सरी सरी,
कता चेक बसेको र डाक्टर साहबले?
लामो लामो सास फेर्नुहोस्। तपाईँको त यो त ब्लास्टै होला जस्तो भएछ त डोनाजी।
त्यही भएर त अब इमर्जेन्सी आएको, गाह्रो भएर
अब केही टेन्सन लिनु छैन, एल्लु डक्टर आइसक्नु भएको छ।
एल्लु डक्टर आइसक्यो, एल्लु बार्बर, एल्लु बुचर, एल्लु बार्बर, एल्लु डक्टर आइसक्यो अब, डक्टर एल्लु।
एल्लु।
तर चिन्ता लिनु पर्दैन।
अहिले डक्टरले अनि मान्छेलाई पो चेक गर्ने हो त, अनि मेरो भाइलाई चेक गरेर अनि
ए होइन, म अलिकति फिलिङ्समा त्यो साउन्ड सुन्दा सुन्दा त्यो करायो कि, कराउँदा आवाज खोज्दै खोज्दै जाँदा अलिकति भनेपछि त्यो पनि कमी, भिटामिन त्यो पनि कमी हो जस्तो लाग्यो मलाई। सो अब
स्पेसली भिटामिन सी नै हो कमी, ही होइन सी।
ए ए भिटामिन सीको कमी हो त्यसो भए है,
हो,
भिटामिन यस्तो सी होइन कि एसएचसी।
एसएससिसी।
त्यही हो।
ए ल ठिक छ ठिक छ।
हो।
अब त्यसको लागि चाहिँ अब म दबाई लेखिदिन्छु, अनि महिनामा 21 चोटि है, त्यो है महिनामा 21 चोटि।
डाक्टर साहब यो यहाँ पाइल्स आयो जस्तो नि भएछ, हेरिदिनुहोस् त डाक्टर साहब।
ए ल भइहाल्छ भइहाल्छ। कति दिन भयो नअगेको?
किला परे जस्तो भएछ डाक्टर साहब, 5 दिन भयो गुण आएको, गु होल्ड भएछ कतातिर, नौबिसेको उकालोमा जाम छ जस्तो छ।
ए मलाई थाहा भयो डोनाजी, तपाईँले अहिले पानी खाइराख्नु भएको छ हो।
हजुर हजुर
तपाईँले फेरि डाइनोसरको युरिन तपाईँलाई माग गरिरहेको छ।
हजुर
डाइनोसरको युरिन खानुहोस्,
हजुर।
सलत सलत,
युरिन खाएर युरिनै स्लट।
सलत सलत है, सलत सलत लत लत।
हजुर डाक्टर साहब। डाक्टर साहब म मर्छु कि बाँच्छु होला?
अनि होइन, तपाईँको सिरियस एकदम गम्भीर छ सिचुएसन, तर चिन्ता लिनु पर्दैन। एल्लु डक्टर, एल्लु डक्टर यहाँ छ। अनि तपाईँले चाहिँ अब गु निस्केन भने चाहिँ त्यहाँ हाम्रो जङ्गलहरू छ होइन, जङ्गलहरू देखिन्छ, त्यतातिर जानु सक्नुहुन्छ।
हजुर
लहरातिर झुन्डेर, यसरी लहरातिर झुन्डेर यसरी गर्दा पनि एकदमै राम्रो हुन्छ तपाईँको है।
हजुर।
त्यो पोजिसन ठ्याक्क मिल्नुपर्छ
तपाईँ एलु डक्टर होइन रहेछ, तपाईँ गुरु डक्टर रहेछ। त्यस्तो पनि सिकाउँछ लडालडीमा
होइन। लहराबाट गर्ने, तर त्यो झर्दाखेरि अलिक विचार गरेर झर्नु, फेरि त्यहाँ कुच्चेला तल होइन।
डक्टरले लडा मैले भने नि गुरु डक्टर रहेछ तपाईँ।
होइन, एकदम स्पेसल डक्टर हो, मैले थप ट्याक ट्याक थाहा पाइदिइहाल्छु होइन।
यस्तो डक्टर मान्छे।
तपाईँले आज पक्कै त्यो के अरे रायोको साग खाएर आउनुभयो, दाँतमा अड्किरहेछ।
यस, मलाई एरु डक्टर चाहियो, एरु डक्टर
एरु डक्टर, ल म अब मैले भनिदिनु पर्ने भनिदिइसकेँ, अब म एरु डक्टरलाई बोलाउँछु है।
बोलाउनुहोस्। मलाई लास्टै मलाई गाह्रो भयो।
मैले सकिनँ, मैले सक्दिनँ। एरु डक्टर, ओए चिन्ता नगर्नु, चिन्ता नगर्नु, एलु डक्टरले सकेन, अब एरु डक्टर आउँदैछ। एरु डक्टर, एरु डक्टर, आमा डक्टर हो कि मोडल हो?
के हो डक्टरहरूलाई नमस्ते समस्ते छैन?
ए सरी सरी, नमस्कार डक्टर साहब, यहाँ मेरो दाजु सिकिस्तै बिरामी भएर यहाँ अब चेकअप गर्नुपर्ने भयो।
डाक्टर साहब नमस्कार।
के हो यो? ए यस्तो बिरामी मान्छे यस्तो हुन्छ?
डाक्टर साहब बिरामी कमजोरीले पहिला यो मात्रै भएछ सर, डाक्टर साहबलाई फेरि ल डाक्टर साहब
के भएको खास कुरा चाहिँ?
आया नछुनु डाक्टर साहब कमजोरी।
गम्भीर छ जस्तो छ। के भयो?
डाक्टर साहब आफै बिरामी जस्तो छ हातहरू हेर्दाखेरि।
होइन, तर के भयो अब खास के भएको छ? खै होइन, बिहोस भएको हो कि भनेर यसो चेक गरेर। खै
कस्तो खालको डक्टर हो यार, बरु हेर्नु डक्टरै ठिक छ क्या।
मुटु केही भयो?
होइन 3 दिनदेखि टाउको गिलो पेट साह्रो भएछ डाक्टर साहब।
ए अँ, ए खै मेरो चाहिँ अलिकति यो अरूहरूले चाहिँ यो यस्तो मालपानीहरू युज गर्छ, मेरो चाहिँ अलिकति छुट्टै टेक्निकले हुन्छ, नेचुरल छ मेरो चाहिँ है।
नेचुरल। आमामामामा, एरु डक्टरको कमाल हेरौँ।
ठिकै छ, म एकचोटि हेर्छु, म सुन्छु है।
ढुक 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 ढुक।
अँ ए अँ ए ए ल ल ल ल, यो कुरा गम्भीर छ। डाइनोसरको हड्डी नखाएको धेरै भएको छ अरे।
आमामा हो, हो डाक्टर साहब, हो, हाम्रो डाइनोसरको हड्डीहरू एकदमै धेरै ग्याप भयो।
भुँडी बढेर।
आमा, शून्य छ।
शून्य छ पुरै।
ए।
डाक्टर साहब, यो अलिक बढी भएर हो कि?
त्यो पनि हुनसक्छ, तर त्यो अलिकति है।
बाबाको चोरेर अलिक सिरिप सिरिप हान्नु भयो क्या हो?
हरायो त भन्दै थिएँ, त्यही हो। होइन, बेहोस भयो जस्तो फेरि जगाउनु पर्छ।
ओ, तपाईँ कस्तो खालको डाक्टर साहब हो? निको बनाउने होइन, उल्टै कोमामा पुऱ्याउनु।
यो चाहिँ अरूहरूले दबाई दिएर यस्तो गरेर मैले चाहिँ नेचुरल।
नेचुरल। Natural treatment.
Doctor भनेको त मान्छे आर्मी डक्टर।
पड्काएर, छड्काएर, पन्काएर यसरी गर्ने हो मेरो।
झन् सिकिस्तै पाऱ्यो त हौ। आमामा।
चाहिँदैन यस्तो डक्टर।
भाग भाइ भाग, यस्तो डक्टर चाहिँदैन। झन् सिकिस्तै बनायो यार मेरो दाजुलाई। अब अर्को डक्टर बोलाउनु पर्ने भयो।
यो हाम्रो जोक थियो, मजाक गरेको हो। अब डक्टर, रियल डक्टर हामी आउँदै हुनुहुन्छ, हामी अहिले वेटिङमा छौँ।
वेटिङमा। वेटिङ हलमा छौँ।
यस्तो कुरामा
बिरामी भयो भन्दैमा फेरि यस्तो के भन्छ, नराम्रो
जिस्किनु हुँदैन।
हामी जस्ट एन्टरटेन गरौँ भनेर होइन, वेटिङ गर्दासम्म एन्टरटेन गरौँ भनेर।
छन त बढेलाई एनर्जी छैन त्यस्तो गर्नु सक्ने, त्यही पनि हजुरहरूको लागि भनेर यति गर्नुभएको छ।
होइन, बुझ्नुहुन्छ सबैजना, बुझ्नुभएछ हामी।
फेरि एलु डक्टर।
के? के झोला? उ त्यो दाजुको झोलामा, दाजुको झोलामा अट्छ।
अब फेरि एलु डक्टर मलाई
बेहोस।
साँच्चै बिरामी भएन।
ल ल।
रेस्ट, मसाज गरिदियो, मसाज। बिचरा विकनेस भएछ, बडी पेन भइरहेको छ, इनर्जी लेभल जिरो नै छ भन्नुभएको छ।
पुरै छ।
So still we are trying our best होइन, अब भ्लगहरू गर्नुको लागि। त्यही पनि अब हामी जे छौँ त्यही उतारौँ भनेर चाहिँ हामीले कोसिस गरिरहेछौँ। अब धेरै ग्याप पनि भयो होइन हाम्रो भ्लगको लागि, तर हामी जे होस् अब कतिजना फ्यानहरू, यस्तो फ्यानहरू पनि हुनुहुँदो रहेछ। अब तिमीहरू अब बसेको खाएको जे जस्तो भए पनि होइन, जे जस्तो भए पनि, छोटो भए पनि, जे भए पनि भ्लग हालिराख्नु, हामीलाई जे होस् चिन्ता लाग्छ भनेर सबैजनाले प्रेयर पनि गर्दै हुनुहुन्छ, प्रार्थना गरिदिँदै हुनुहुन्छ दाजुको छिटोभन्दा छिटो होइन स्वास्थ्य लाभको लागि। त्यही भएर अनि हामीले जे होस् यतिको हामी सबै दर्शाउन चाहन्छौँ जति सक्दो हामीले होइन। अनि I hope दाजुले छिटो निको भएर अझै जोसिलो जोसिलो भ्लग्सहरू फेरि आओस् होइन, त्यही भन्न चाहन्छु म त।
अब हिजोको भ्लग त हेरिसक्नु होला, अलिकति इनर्जेटिकहरू भ्लग थिएन नि त हिजोको चाहिँ, अलिकति
अलिकति बिरामी भएर कति दिन ग्याप भयो होइन, अहिले त यत्तिको छ, फेरि अहिले फेरि साह्रो परेर फेरि दाजुलाई हस्पिटल लिएर आएको। सो अब I hope छिटोभन्दा छिटो निको भएको भए त अझै राम्रो राम्रो भ्लगहरू हेर्न पाउँथ्यो होइन। त्यही पनि we are trying our best, हाम्रो ट्राइङ बेस्ट। त्यही भएर अब डक्टर आउँदासम्म एकछिन वेट गरौँ है। ल चिन्ता नलगाउनु गर्नु ल बडे, ल टेक रेस्ट।
मान्छे ठिक छ भन्न मिल्दैन, एउटा बेसिक लेभलको जाँचबाट चाहिँ हामीले चाहिँ लगभग ठिक छ कि
खासै केही छैन, नर्मल छ।
घाँटीमा तपाईँको केही पनि छैन, घाँटीमा त्यस्तो केही त्यो त अब टेस्ट गरेपछि थाहा हुन्छ कि।
केमा रहेछ त?
होल बडी टेस्ट गर्नुपर्ने रहेछ।
होल बडी टेस्ट गर्नु भने बल्ल थाहा हुन्छ।
घाँटीमा केही छैन। कहाँ रहेछ त? यहाँ रहेछ कि क्या? यो दुख्छ त बढी। इसिजी, इजिजी
इजिजी गर्नु
पर्यो, एक्सरे पनि गर्नु पर्यो,
ब्लड टेस्ट पनि गर्नु पर्यो सबै।
त्यो पनि गर्नु पर्यो।
ब्लड टेस्ट के हो?
कति निकाल्नुहुन्छ ब्लड मेरो?
यहाँ हेर्नु कतिवटा टेस्ट गर्नुपर्ने ल।
यति धेरै? ल हेरी, यहाँ हेर त, मेरो फोक्सो गइसकेको रहेछ, डक्टर साहबले यहाँ लेख्नु भएको।
तपाईँको घाँटी हो।
यो घाँटी हो।
फोक्सोको होइन, त्यो घाँटीको ड्रइङ अरे।
यता हेर्नु त, पेटमा प्वाल परेको, किडनी यता खत्तम, आन्द्रा भुँडी बटार रहेछ। डक्टर साहबले सब फेला पार्नु भएको। म गएँ, कन्फर्म मर्ने रहेछु। के गर्ने त अब, बाँचेर के गर्ने?
ल अब ब्लड टेस्ट लिनुपर्ने हो।
होइन, बाँचेर के गर्ने अब? दुलो परेछ के?
बहिनी के भन्नुभयो?
दुलो परेछ।
तपाईँले छाती भनेको त्यो घाँटी हो अरे, जिब्रो हो अरे।
डाक्टर साहब, मेरो कति जान्छ होला खुन? आधा लिटर?
कहाँ जाने हो?
आधा लिटर जान्छ। कति जान्छ अङ्कल?
एमएल जान्छ।
यति एमएल?
होइन, 4-5 ml जति लाग्छ।
4-5 ml। के एउटा स्लाइन पानी जोडौँ र?
सलाइन पानी लगाउन तपाईँलाई एकदम ढल्छु जस्तो लाग्नु भएको छ भने लगाउँदा हुन्छ, केही हुँदैन।
बिहोसै होला जस्तो भएछ नि। यो बेलामा प्रेमिकाको साह्रै याद आउँदो रहेछ। यिनीहरूलाई लिएर हिँडेर फाइदै छैन, फाइदै छैन क्या केटाहरूलाई लिएर हिँडेर। जोसै आउँदैन, इनर्जी नै आउँदैन।
प्रेमिका नै चाहिने। हेर्नुहोस् त, प्रेमिका नै चाहिने। यहाँ भाइहरू यसरी आइरहेछ। त्यही त, हामी छौँ यहाँ, उहाँदेखि दाजुलाई ठिक पार्ने भनेर आइएछ, प्रेमिकै चाहियो अरे।
इनर्जी आउँदैन बुवा, के गर्ने?
आउँछ इन्जेक्सन लगाउने।
यस्तोहरूसँग भनेपछि आधा लिटर झिक्ने होइन बुवा है। धन्यवाद प्रभु, प्रभु।
570 भेट्छ।
बच्यो प्रभु। डाक्टर साहबको नाम त सुजन चापागाई रहेछ, सिङ्गर क्या हाम्रो, आ आ भन्ने गाउने। ल
ल ल, चेकअप
ल, चेकअप। कति लाग्छ डाक्टर साहब? पैसा त फेरि धेरै छैन, मजाक गरेको होइन, मसँग धेरै पैसा ठिक्कको भयो भने गरिब दुखी अब के गर्नु, गाह्रो छ बुवा।
दिनु म हिसाब
भर्खर आमालाई यसो 2-4 हजार मागेर आएको छु, पुग्यो भने पुग्यो, पुगेन भने त अब आधा खुन निकाल्नु पर्ला। त्यो आधाबाट पनि आधा, अनि जति टेस्ट हुन्छ हुन्छ। के गरौँ त अब, मर्न पनि सकेको छैन, बाँच्न पनि सकेको छैन। यस्तो मुर्दारहरू लिएर हिँड्नु पऱ्यो।
4380 रुपियाँ भेट्छ।
4300? सम्हाल बाबु, बाबु सम्हाल, सम्हाल। त्यति महँगो? अघि भर्खर 750 टिकटको हिसाब गर्दा 4300, ए 5000 कटनी। यो त मेरो 5 महिनाको कमाइ हो। तर पनि म गर्छु। म मर्न चाहन्न, म मेरो आमा पापालाई फेरि भेट्न चाहन्छु। म चाहे मेरो 1 लिटर, 2 लिटर, जति लिटर खुन झिक्नुहुन्छ डाक्टर साहबले झिक्नुहोस्, तर पछि बुङ्गुरको फिट गरिदिनुहोस्। मेरो जिन्दगी मेरो फुटेको
के किडनी खराब छ भने बुङ्गुरको लाउँदा नि हुन्छ?
अँ, बाँच्छ अहिले त बुङ्गुरको लगाएर।
ए, आछ अरे।
आछ कि मेरो फुटेको खप्पर।
1920।
मलाई बहुत डर लाग्छ कि भाइ आइज त।
ए, भाइ चाहियो लास्टमा।
भाइ आइज।
भाइ चाहियो लास्टमा।
लास्टमा भाइ नै चाहिन्छ।
डर लाग्छ कि मलाई।
लास्टमा भाइ नै चाहिने।
डाक्टर साहब हल्का गरिदिनु, मर्छ होला।
मर्दैन, मर्दैन।
होइन, मलाई बहुत डर लाग्छ इन्जेक्सन भएपछि। म ढल्यो भने उस गर है, खुट्टा माथि गर हौ। टाउको तल।
कमिलाले टोके जस्तो हुन्छ, केही हुँदैन। कमिलाले टोके जस्तो। यत्रो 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 ट्याटु हान्दा केही नहुने होइन डाक्टर साहब?
डाक्टर साहब दुख्यो।
सबै सुईले खोल्छ, केही नहुने।
रिसाउनु भयो क्या डाक्टर साहब?
थोरै मिलाएको।
डाक्टर साहब, आया, रिसिपी त थिएन डाक्टर साहब।
यति पनि यार।
बहिनी, साह्रै दुखेर हौ बहिनी।
भाइ।
भागेको बहिनी।
मलाई
के?
ए हुँदैन, ए यस्तो ठिक भइहाल्छ।
लुम्बिनी जाने हो भने दिनमा 20 चोटि झिक्थेँ मैले।
ए दिनमा 20 चोटि झिक्थ्यो अरे।
एकचोटि है बुवा है, म त मर्छु होला बुवा।
20 चोटि। कहाँ मर्ने, म कति माथि गएको मान्छे वापस आएँ। ए हेर्नुहोस् कतिवटा महँगा गोली खाएको छु, 50 रुपियाँको एउटा गोली हो।
आमामामामामा,
त्यो लिभरको
यो त हड्डीको जस्तो छ त, क्याल्सियम जस्तो छ त बुवा।
होइन, लिभरको ट्याब्लेट।
ए ल बुवा है, बुवा अन्तिम भेट हो जस्तो छ, बाई बाई। कि त बुवा नरहनु होला कि त मै न
कहाँ त्यस्तो एकचोटि निकाल्दा के हुन्छ, मैले 20 चोटि निकाल्थेँ अरे।
भयो यो। अय्या कस्तो दुखेको यार बाबा, खुन त 2 लिटर झिक्नु भयो क्या यार।
जाने हो।
बहिनी हाम्रो बहिनी
कहाँ लजाछन् विजय अब।
बहिनी
पिसाब लिएर।
ल डाइनोसरको
पिसाब पिसाबै आउनु पानी खानुपर्छ, खानुपर्छ पानी।
Dinosaur urine
यसमा
साइज अलिक मिलेन कि
5 नम्बरको साइज रहेछ।
होइन, ट्याक्कै छ, ट्याक्कै छ,
ठिकै हो।
ठिकै।
ल ल
ल जानु, गएर आउनु पर्दैन भयो। छोटे खोइ बडेले त पिसाब निकाल्नु गएको, खोइ त आउँदै आउँदैन त हौ।
हजुर।
कति निकाल्दैछ पिसाब, कि आउँदै नआएको हो कि?
खै पिसाब निकाल्नु, पिसाब ननिकाले हो कि निकाल्नु गयो हो खास?
ओइ ओइ आयो आयो,
होला।
पिसाब तगडा रहेछ, रातो पनि छैन पहेँलो पनि छैन, यो एकदम गुलाबी रङको पिसाब, बहुत डेन्जर।
आमामामा
साइज त फेरि ट्याक्कै दिनुभएछ त बट्टाको।
यो गुलाबी रङको पिसाबले नि पिनास, अल्सर, थाइराइड सब निको पार्छ।
बाबु यहीँसम्म गना।
अरे
उफ, त्यो हेर त, पानी नबे, पानीको मात्रा अलिक ज्यादा गर्नु पऱ्यो कि बडे।
कन्ट्रोल, मेरो कन्ट्रोल,
ल जाउँ अहिलेलाई,
पिसाबको कन्ट्रोल हेर न, ठाक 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 यति भरिरहेको, लास्टमा पिचकिरी अलिकति फोर्समा आयो हातैभरि।
जाउँ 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 जाउँ।
ई जम अरू टेस्ट गरौँ। यो युरिन टेस्ट चाहिँ यहीँसम्म ठुस्सो गना।
होइन यो नि एक घुटुक खायो भने अल्सर, पिनास, युरिक एसिड
अँ ए त्यसो अर्को बट्टामा थोरै लगेर जाऊँ न त।
ए
होइन, गुलाबी रङको पिसाब हो यो।
ए
यो रेयर छ, यो
होइन ल
ए भाग बाबु, अबि यो खायो भने मर्छ भाइ, यो खायो भने मर्छ।
संसारमै नपाइने हो, संसारमै।
के हो यो?
यसमा राख्ने अरे डाक्टर साहब भ्याउनु भयो।
ए उहाँ परैसम्म गनाएछ, परैसम्म गनाएछ, भाग बाबु।
गुलाबी रङको हो, एकदमै यो रेयर हो कि यो संसारमा।
डाइनोसरको युरिन खाएर खाएर अर्ग्यानिक युरिन निकालिदिएको।
गुलाबी गुलाबी हो कि पिसाब, सक्दैन क्या कसैले।
ए ल ल ल ल।
के भयो मेचो, थकित देख्छु त म।
खै बडेले त्यो भिडियो एक्सरेहरू के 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 एक्सरेहरू गर्नु गएको, आएकै छैन अहिलेसम्म, खै के गर्यो?
त्यही भने कहाँ गयो? ऊ आयो त। आमा ल के भयो
के भयो?
छातीको एक्सरे गरेर आयो, नाङ्गै पारेर एक्सरे गर्यो।
हो?
अँ पुरै पुरै खोलेर भित्तामा यो चप्काइदिएर यस्तो पारेर गऱ्यो, यो पुरै खोलिदियो।
ओहो अँ
यो मेरो सुनभन्दा कम छैन, हराएमा डर छैन पनि पुरै खोलिदियो।
घट्न त घट्या छैन, घट्न त घट्या छैन नि।
खै अब चुडाएर लग्यो कि
ए ल जाउँ अब त्यसो भए। यहाँ के हो, कमजोर देख्छु त म। स्ल्यान्ड पानी चढाउनु चढाउनु त छैन, भएको छैन नि कि चढाउने हो?
ऊ चढाउनु नि त, सेलिन पानी चढाउनु नि त, ग्लुकोज डी।
भाउजू पनि आउँदैछ, चढाउनु पर्ला जस्तो।
के अरे
भाउजू आउँदैछ कि यस्तो अवस्था देखेर इमर्जेन्सी फ्लाइट बुक गरेर
भाउजू? ए बोलायो क्या अघि, प्रेमिका चाहियो भन्दै थियो।
त्यही त।
अनि तर हामीले पो केयर गरिन्छ फेरि, झन् साह्रो पर्ने त होइन फेरि भाउजू आएर।
बोलाइसकेँ। त्यही भएर त दुई बोतल साइन पानी चढाउँछु भनेको,
ए ल ल,
ए त्यस्तो रहेछ। अनि हो आज त भनेपछि चढाउनै पर्यो, भाउजू आउने भयो त।
चढाउनै पर्छ।
फेरि मेरो रुमको ठ्याक्कै माथि पर्छ, आज म सुत्न नपाउने भयो, भुइँचालो फेरि आउने भयो आज,
हो भूकम्प आउने भयो, आउने भयो।
ऊ आयो, भर्खरै आयो, रुममा गऱ्यो। सलाइन पानी आज 2 बोतल चढाउँछु।
भुइँचालो आउने भयो आज, आज सुत्न सक्दैन म।
सकिन जाउँ।
योभन्दा अगाडि चाहिँ इसिजी गर्नुपर्छ अरे।
ए अझै
ए ल इसिजीमा जाउँ।
अँ इसिजी ल हिँड, इसिजी गर्न।
यो गर्दाखेरि यसको मुटुमा प्वाल देखियो कि?
प्वाल भएर त देखियो होला, नभए
हो, मेरो पनि देखिन्छ।
त्यो भयो भने यसले प्वाल त देख्ने होइन, यसले चाहिँ त्यो देखाउने हो कि तपाईँको
मुटुमा प्वाल भयो भने त सक्यो डाक्टर साहब।
धड्कनहरू कस्तो छ के छ भनेर प्वाल देखाउने त त्यसले हो, यो के अरे भिडियोले हो कि इकोले हो प्वाल देखाउने, यसले त देखाउँदैन।
मेरो त प्वाल देखाएको थियो।
धड्कन त मेरो खत्तम छ।
आम्बो बढे भयो।
पत्थर जस्तो मुटु तिम्रो एकैछिनलाई पग्लाइदिने, भित्रभित्र हाँसे पनि बाहिर तिमी रोइदिने।
आमामा।
म मर्न जाँदैछु तिम्रो नै नाउँमा, डोली चढी आउनु तिमी म जलेको ठाउँमा।
के हो डाक्टर साहबलाई रुवाउने हो क्या हो?
रुवाइदिन्छु म त।
यो घाँटीमा त सर्यो त, घाँटीको त।
हँ?
कहाँको?
त्यो सुनभन्दा कम छैन, हराएमा डर छैन के त्यस्तो।
त्यो त हो।
हल्का छोटेले यो भन्न खोजेको होला, अब त्यो सुनभन्दा कम छैन, हराएमा डर छैन कि मलाई सुहाउँदैन पनि यस्तो, मैले लगाउँदिनँ पनि।
जीवनदेखि हारिसके, तिमीलाई घुमाइसके।
घुमाइसक्यो होइन कि गुमाइसक्यो होला?
गुमाइसके।
सक्यो।
मृत्यु नै यहाँ प्यारो लाग्छ, बिछोड नै आफ्नो लाग्छ।
ल सक्यो अरे भयो, उठ्नुहोस्।
भाउजू आयो कि नै? इनर्जी लो भयो। तान त।
आइसक्यो आइसक्यो, अब लिन जानुपर्छ ल।
ल अब चाहिँ आयो।
ल।
ए के हो यो? यो त त्यो फ्यान्टा र कोकको त्यो उस हुन्छ है, बिर्को
तेरिका यो त फेरि भाउजूलाई दोष देला यार, भाउजू नआउँदै भाउजूले रिसाउला नि फेरि, कसले
कसले खाइदियो भन्ला है फेरि यहाँनिर बर्बाद।
प्रुफ राखेको त्यही भएर ठिकै भएछ ल।
अहिले त म मर्दिनँ है।
कहाँ मर्नु अहिले नै,
अहिले त बाँच्नुपर्छ यार।
ल ल है त ल।
यस्तो कडा कडा बच्चा जन्माउँछ।
हो, कस्तो कस्तो जन्मिन्छ होला बच्चा है।
त्योभन्दा पनि त्यो घाँटीको चाहिँ फुकालौँ न।
होइन, यो त सुनभन्दा कम छैन, हराएमा डर छैन भन्नुभयो कि अब लगाएर घुमिदेऊ न कस्तो हुँदो रहेछ।
ल ल हुन्छ, दियो।
ल ए ल धन्यवाद।
लगाऊ ल जाउँ।
आमामा के लेखेछ यार बडे?
हल्का दिने रे, मजा लिने रे।
आमामामा
फेरि लड्की किलर रे।
आमामामा
ट्रकहरू
ट्रकको मालिक कडा रहेछ।
ट्रकको मालिकहरू पनि
त्यही भएर ट्रकमा झ्याप्पै रोकेर बसिहाल्नु पनि हुँदैन।
हो, स्पेसली लेडिजहरू है बस्नु होला, यसरी झ्याप्पै जानु पनि हुँदैन, यहाँ लिपसिप माग्नु हुँदैन, गाह्रो पर्छ। ल हर्नै कस्तो छ यार आऊ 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 आऊ, चढ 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 चढ।
पछाडिको। छोडिदिनु पछाडिकोलाई। हामी चाहिँ कता जाँदैछौँ बडे?
हामी अब तेरो भाउजूलाई लिन।
ए अब मेजो सरप्राइज भयो त।
तेरो प्यारो भाउजूलाई लिन।
आमामामा सरप्राइजै हो नि।
हस्पिटल
गाह्रो पर्छ त केटा हो।
गाह्रो गाह्रो गाह्रो।
हल्का दिने मजा लिने।
है मेरो भाउजूलाई दह्रो पुऱ्याइयो है।
भाउजूको बिचरा हामीले खोज्दा खोज्दा हैरान भयो, अनि खासमा भाउजू चाहिँ चिन्ता गरेर हस्पिटलै आइपुगेको रहेछ, चौडा हस्पिटल।
है। ओहो हो, हामी चाहिँ तर अर्को हस्पिटलमा होइन त।
भाउजू
भाउजू नमस्ते।
You told me hospital, so hospital it is.
But
Yeah, fine.
How is your eyes? Show me your eyes.
हात देखाऊ।
Oh.
Now good.
Getting there?
Yeah.
Yeah?
Very good.
गाडी।
Okay, let's go. Let's go, let's go. Okay, go. Happy.
कहाँमा त्यहाँबाट देखिन्न।
देखिन्छ। Both are happy.
खोल न।
What happened?
Disturb नहोर्न।
Huh?
जहाँ पनि घाँडो नबन्नु न यार। भर्खर यसो तागत आइरहेको थियो।
ए ल ल ल, जाउँ त्यसो भए, जाउँ त।
आफ्नो छमियासिन जान।
हँ?
आफ्नो छमियासिन जान, भर्खर तागत आएको।
ए सिङ्गल भनेर हेपेको मलाई।
हँ?
सिङ्गल छु भनेर हेपेको। अहिले त एनर्जी आयो त मेजो।
त्यही त है, अघिसम्म कस्तो भएको थियो है?
के हो? आमामामा। You come then. He is very energetic.
He looks happy.
No.
Yeah.
He hasn't been happy?
He said that he don't want us.
Why?
He wants you.
No, when did you say that?
Yeah, he said.
When?
At hospital.
In hospital.
What to do? I need to come for my sick baby, huh? I know.
Okay, now let's go, okay?
Yeah, let's go.
And we'll come.
भाउ खानुपर्छ क्या यति बेला। बिरामी भएर अझ धेरै उस पाइन्छ क्या।
भाउ खानुपर्छ।
त्यही भएर दिएनस् रे।
जानेको। ल ठिकै छ, ठिकै छ। अब जाउँ है त। ल लागौँ। अब के गर्नु, अब लास्टमा ठाउँ आफ्नो पछाडि नै रहेछ।
जग्गा यही हो।
अब के गर्नु, ठिकै छ। अन्त दुईजनालाई ल let's go.
Let's go.
होइन त मेजो?
Yeah.
लास्टमा हाम्रो ठाउँ यही रहेछ। ल जाउँ जाउँ जाउँ, let's go भाउजू।
Let's go. It's been seriously 10 hours travel.
Oh my God.
Yeah.
10 hours travel गरेर चाहिँ दाजुको लागि आएको अरे है त। ल
अगाडि अगाडि हुनुहुन्छ त हौ।
कपाल काट्न आएको।
कपाल काट्न आएको।
Yes.
आमा, यो त अनि आज त बन्दको बेला थियो त।
बन्दको बेला भए पनि
आमामा। ल welcome छ है भ्लगमा।
ओहो, मेरो गुरु। ठिक छ?
हजुर, नमस्ते हजुर।
बन्द थियो आज?
बन्द त थियो नि हजुर।
ठाकुरले हाम्रो लागि बन्द थियो तर खोलिदियो, त्यसको लागि धन्यवाद। अब हामी
के गर्नु, अब काट्नु पऱ्यो नि, 2-4 करोडको बाल त अब दिनै पर्यो।
थाहा छ, त्यो ठाकुरलाई सब थाहा छ।
त्यो त अब
धेरै बोल्न दियो भने मेरो केटीहरू सब लिएर जान सक्छ, त्यही भएर ठाकुरलाई धेरै बोल्न दिँदैन। अब हेयर कटिङ गर्छु, फेरि यता स्लाइन पानी पनि मेरो आइसकेको छ, त्यही भएर अलिकति फ्रेस भयो जस्तो चाहिँ भइरहेछ।
प्लान पनि आइसक्नु भएको छ।
सुनभन्दा कम छैन, हराएमा डर छैन त राम्रै रहेछ त। के छ
खतरा छ नि भाइ, के गर्नु छैन, त्यही त नि।
के छ अब, आफ्नो छैन। आफू गरिब।
एकछिन लाग्यो फेरि उसको।
ल अब कपाल काटेपछि देखाउँला चमत्कार।
ल है, सुरु भइसक्यो होइन त। अब के हो, जापान जानको लागि तयारी हो कि के हो?
ठाकुरको के घाँटीमा के लड्डु अड्क्यो क्या?
ल ल।
ठाकुर डेन्जर छ।
डेन्जर।
गर्लफ्रेन्ड पनि बढी उसको।
आ, कुरा नगर्नु।
कटिङ पनि ओभर छ।
कटिङले फिदा बनाउँछ उसले। अनि दाइको होइन, जबरजस्ती काट्नुपर्छ होला आज, होइन त? कस्तो सुहाउँछ थाहा छ नि ठाकुर दाइलाई।
ठाकुरलाई चिन्डे बनाइदिनु भयो। मेरो जबरजस्ती काट्ने, बिचबाट रन्डा लगाए जस्तो लगाइदिन्छु फेरि।
होइन।
ठाकुरले जे होस् मिहिनेत गरे अनुसार घर गाडी सब जोडिसक्यो। लास्ट बाटो छ कि देखाउनु खोज्दैन।
जोडे है।
पैसा त कतिको
बाबा हो नि।
भर्खरै 50-60 लाख माग्नुपर्छ, भर्खरै दिन्छ। भिडियोमा मात्रै हो, त्यो सोझो बनाएर देखाउँछ, अंदर से तो बहुत हरामी हो बाबा।
त्यस्तो त होइन नि हजुर।
के हो त हजुर?
म त हजुरको भाइ हो नि।
ए
त्यस्तो त गर्नै भएन नि।
म त बहिनी होला भनेको त।
कहाँ सक्नु गुरुलाई त।
गुरुलाई सक्दैन नि है,
सक्दैन।
सक्दिनँ नि फेरि हजुर।
के बनायो बनायो कपाल जबरजस्ती के त्यो सोअफको लागि के सात आठवटा काँटा घुसाइदियो।
ए अँ।
प्रोफेसनल देखाएको होला नि।
अँ, आम्मामा हो रहेछ।
ए सबै साला कपडा सुकाउने काँटा लिएर आएको।
पापा।
ए प्रभु,
कहाँ सक्नु।
ल ल ल, सुरु गर।
मेसिन त अलिक कडा हो नि।
अब के गर्नु दाइ, अब हजुरको लागि त फेरि साउथ कोरियाबाट मगाउनु पऱ्यो नि त फेरि।
पऱ्यो पऱ्यो।
यो हजुरको लागि स्पेसल दाइ, 54 करोड मैले खर्च गरेर हजुरको लागि लिएर आएको छु।
आमामा, दियो अहिले त।
दिन पायो भने दिन्छ।
अब यस्तो छ, अब यो मेसिनले फेरि अरूलाई काट्न मिल्दैन नि फेरि दाइ, यो सिर्फ हजुरको लागि हो हेर्नुहोस्।
दिन्छ। ए।
अब अरूको काट्नको लागि पहिला हजुरलाई सोध्नुपर्छ बल्ल, अरूलाई त आउनु त्यो त गाह्रो छ हेर्नुहोस् फेरि।
ए। गाह्रो।
छोटेर माइलालाई पनि भएन।
जान।
भएन त्यो त, अब त्यो हुन्न, त्यसमा पहिला फेस लक हान्नु पऱ्यो हेर्नुहोस्।
अहिले देखिन्छ।
अब एकदमै ढिलो हुने भयो, त्यही भएर अब मैले दिपेश ब्रदरसँग चाहिँ अनुमति लिएर अब एल्लु बार्बरलाई एक्टिभेट गर्न जाँदैछु, होइन त?
अघि नै यसले डक्टरलाई देखिसक्यो।
एल्लु डक्टर, एल्लु बुचर, एल्लु बार्बर, जे काम पनि छ तपाईँले मलाई एकदम सम्झिन सक्नुहुन्छ है, मजाले है एकदम।
बाई बाई। मजाले। मजाले होइन, मजाले।
ल उता चाहिँ बढेको हुँदैछ है, ऊ स्पेसल हेयर कटिङ, यता चाहिँ अब एल्लु बार्बरले ठ्याक्कै ठ्याक्कै दिइहाल्ने अब है।
दिनु त दिनु।
यो पनि दाइ, पहिला यो लाउनु पऱ्यो नि दाइ।
पहिला एप्रोन यहाँ लाउन आएन क्या, अलिकति लगाइदिनु उसलाई।
ए ए ल ल,
स्पेसल फेरि मगाउनु पऱ्यो हेर्नुहोस्। के गर्नु,
स्पेसल माल।
जानेको।
यता फेरि अमेरिकाको माल छ है, युनाइटेड स्टेट्स अफ अमेरिकाबाट। अनि मैले चाहिँ यहाँ काम पाइसकेको छु दिपेश ब्रदरको उसमा है। अब मैले काम पाइसकेको छु, सो हेरौँ कतिको आज मेरो फर्स्ट काम है त। ल अब ठ्याक्कै यसरी है,
How much are you charging?
यो चाहिँ ओन्ली 10 करोड है छोटे, सक्छ नि
Okay. Oh, but that's a good deal, I would say.
okay. ए ढुक्क हो।
ढुक्क नि। हेलो बार्बरको कटाइ, अब दिपेश ब्रदरलाई म छक्कै पारिदिन्छु अब।
छक्कै पार्ने हो कि
होइन कडा हो अब।
This is bhelpuri massage.
Belpuri?
आया
Maybe not.
आया
If it's Aya, then no, thank you. But I know.
आया, सन्चो नभएर क्या।
कोही कोही फेरि पछाडि त्यहाँ सेक्सी बार डान्सर जस्तो देखिरहेको छ।
Mm. But you know, you need to like suffer to get like, you know, it's suffer before it's like masterpiece. I know. What do you call that thing? It's like
हेर्दै मलाई पो आनन्द आयो यार, आमामामा यो मसाजले त,
के रहेछ परेला सरेला नि तन्काउनु लाग्यो त।
yeah,
यो Massage हेरेर त मलाई आनन्द आयो यार, आमामामा।
just have a lot of tension.
आया, ठाकुरले पो तन्कायो। ल हेर, घाँटी पनि मडाक मडक बनाउँछ। मैला निस्केर क्या।
You said that that will come out.
यो त पहिल्यैदेखि छ।
That's ए ए ए अँ आमा आनन्द आयो हेर्दै, अनि हेर्दै यति आनन्द आइरहेछ, अनि आमा गर्नेलाई कति मजा भयो होला।
बिरामी सबै निस्किन्छ क्या हो। आया आया।
यहाँ के हात पनि लान्छ कि
काइरोप्याथी पनि हो क्या हो?
काखीको गन्धले ढल्ला। के औँठी चोर्नु लाग्यो क्या?
अय्यो
जाने रहेछ। आया मा कसम फ्र्याक्चरै बनाउँछ या। ओए मा ओए
स्पेसल हो क्या।
लाला पनि फेरि
स्पेसल छ त यार।
आमामामा
ए अझै बाप्पा
गुरुको लागि यति त गर्नु पर्यो नि।
भन्नु पऱ्यो नि हजुर।
के अरे के छ कममा नगर न यार, हात मड्काउँछ होला यार जापान जाने बेला।
उडाक्क गऱ्यो त।
काइरोप्र्याक्टिक डक्टर पनि रहेछ म त। भयो के?
टन्न एकछिन।
भिडियो भनेपछि झन्।
हजुर। त्यस्तो होइन नि दाइ।
जिस्केको हो, तिमी सधैँ त गर्छ नि त्यस्तो।
हजुर पो आत्तिनुहुन्छ त जहिले।
कता?
Oh my God, it's cracking.
आयामा। यो चाहिँ मेरो बोसो सोसो सब हल्लाइदियो।
बडा ठुलो गराइदियो त।
के हो? यसो एक लट दिनुहुन्छ कि? एक लट के?
गर यार, गर।
हजुरले गर्नै दिनुहुन्न नि।
गर यार, फेरि उसको यो नगरेसम्म हुन्न कि? गर यार।
त्यही भन्नु।
गर।
के हो, एक लट गर्न दिनुहुन्छ कि भनेर मिठो रिक्वेस्ट गरेको थियो यार ब्रदरले।
म त झन् सोचाइमा परेको, एक लट भन्यो।
एक लट दिनुहुन्छ कि? अय्या, गर्न दिनुभयो त एक लट?
गर्न दिएको खुसी छ।
ए आमामामा, यस्तो आमा स्पेसल रहेछ।
यो त माइलालाई पनि गर्दै।
हस्। भाउजूलाई पर्छ कि पर्दैन?
भाउजूलाई मोबाइल कसैले छुनै सक्दैन।
अय्या।
Nobody can touch भाउजू ल।
Huh? What? फेरि? What did you say?
He asked that do you need this type of therapy? But he said only I can touch.
Yes.
Oh, yes.
100% correct.
Oh.
Oh.
आमामामामामामा।
What is this?
आमामामामा।
सेतो हो।
नयाँ ल।
सिल तोड्नु पर्यो नि।
सिलै तोडिदियो ल। स्पेसल यार।
It's like, is it green or is it like blue or is it white? I can't decide.
सिल त
अब ठाकुरले चाहिँ भिडियोको लागि भए पनि अब सब निकाल्नु।
Light blue.
Light blue, huh?
Yeah.
Is it okay? In your eyes, which color?
Handsome हुने भयो यार।
के गर्नु, दाइलाई त चक्लेटी बनाउनै पर्यो।
हो, चक्लेटी हुनुको राज चाहिँ यहाँ रहेछ आम्बो। मजा लिइरहेछ।
यो फेरि नरेन्द्र मोदीले पठाइदिएको माल हो।
आमामा।
तिम्रो दाइ जाँदैछ है, लगाइदेऊ है भनेर।
भाइ यार बहनो।
Moisturizing.
आफै इम्पोर्ट गरेको, आफै पठाइदिएको हेर्नुहोस्।
आमामामामा। सक्छ अनि? आमा।
कसको भाइ? कसको चेला?
हो, गुरुले सिकाएछ दह्रो।
गुरु त अब कहाँ? अब ट्याटु पनि हान्दैछु हाम्रो दाइको।
आमा, भयो अब।
अब त सक्यो।
हजुर कुन दिन खाली हुनुहुन्छ दाइ? जानु पर्यो के?
दाइ अहिले अलिक बोल्ने अवस्थामा हुनुहुन्न, उहाँ मजा लिइराख्नु भएको छ।
ए नगर के ठाकुर, त्यो के हो यो?
यो त हजुरलाई सिधै 10 वर्ष माइनस हो, हेर्नुहोस्।
आमामामा, 10 वर्ष कम गराइदिने अरे ल। भयो, अब स्विट 16 हुने भयो यार।
यो
माया लाग्छ नि त मेरो दाइको।
स्विट 16 नै बनाउने भयो ल।
नलगाऊ के यस्ता यस्तै।
होइन, पर्छ कि, यो त लाउनु पर्छ हजुर। करोड करोडको माल हजुरलाई नलाएर कसलाई लाउने हेर्नुहोस्।
साँच्चै ओभर ह्यान्डसम बनाइदिने।
छैन, यहाँ बाहिर।
के के गरे गरे यार, के के लगाइदियो भयो।
यति पाउडर के लाउनु न।
स्विट 16 बनायो यार, तर साँच्चै यार।
पाउडर पनि लाउने रे। मलाई यस्तो मिलाएर च्याटचुट भएर हिँड्नै मन पर्दैन।
हो, त्यही त हो नि, गाह्रो छ।
म ल्याङफ्याङ भएर हिँड्ने मान्छे यार।
ए अँ।
भयो ल।
अब पाउडर लगाएपछि त दाइ 5 वर्ष अझै हेर्नुहोस्, पहिला 10 वर्ष, त्यसपछि 5 वर्ष, अब हजुर हुनुभयो 25 वर्ष दाइ।
अय्या, भनेपछि त कति हो, 40 वर्षको रहेछ।
भयो के?
त्यो त पहिल्यैदेखि थाहा थियो त मलाई।
तेरिको उमेर घटाउँदै घटाउँदै इन्सल्ट पनि गर्दै। ओ, 15 वर्ष घटाएर 25 वर्ष भएर हो।
25 वर्ष अब के भन्नु अब। म पनि दाइसँग फिल्म खेल्नु पऱ्यो दुई चारवटा, त्यसपछि त बल्ल हुन्छ नि त दाइ।
ल ल मेला जा है।
उता थाहा पार्यो त्यो छोड्दैन नि त्यो दाइले।
है है।
ल, अब बल्ल।
खानु त पाएपछि त छोड्नै भएन नि।
छोटेको
छोटेले फेरि देखाइहाल्छ कि उसको बिस्किटहरू फेरि। आमाले।
हातको खोलिसक्यो फेरि। जेलस।
नहान्नु न हौ बिचरा जेल खोइ।
जेलस।
आम दाइ हजुर यसो हजुर
आमा छ नि यार, छोटेको पनि यार।
छ नि त।
छ छ।
फस्काइदिनु।
हो, हात मेरै भइसक्यो पुरै।
ल है त, ल सुरु सुरु ल कान्छाको फेरि है। दिपेश, त्यहाँ त फिल्म सुरु भइसक्यो,
हजुर मेरो दाइ।
के फिल्म सुरु भयो?
English film.
नगर न यार। They are making fun of us.
Why?
Shutter लायो भन्दैमा अब
Why? Why are you making fun of us?
जे पनि गरिदिने।
हो।
हामी पनि छौँ है यहाँ अलिकति।
त्यही त।
होइन के हो यहाँ आर्म्स देखाउँदैछ? ए आर्म्स के को, म त आर्म्स देखाउँदैछ क्या भनेको त अर्कै कार्यक्रम हुँदो रहेछ।
ए
यसको चाहिँ एक्स्ट्रा पैसा लिनु है, यसको चाहिँ आमा हेत्तेरिका।
त्यहाँ आउनुभयो, त्यहाँ आउनुभयो, त्यहाँ आउनुभयो है।
ल ल ल, ढुक्क हो के त्यहाँ हेर्नु न हाँसेको।
भयो होला, भयो भयो भयो।
होइन भयो यत्तिकै त्यहाँ त्यो बनाउनु न।
ओए ओए ओए,
राजा।
नसकिने भयो यार यिनीहरू।
राजा।
हजुर।
राजा। राजा राजा।
राजाले त खुनै निकालिदियो यार मेरो।
ए बा, खुनै निकाल्दैछ।
होइन त्यो उसो त्यो खोइ होइन कि त्यो
राजा रिसायो, गनाएर राजा रिसायो।
आया, बेहोस हुन सक्छ है दाजुको चाहिँ, अलिक सास ठ्याक्क रोकेर।
राजा। आया।
रोक्दै रोक्दै दाइ।
भाउजू, is that love bite?
No, this is from Marcin.
ओ
छातीमा हान्नुपर्छ,
How would I be able to?
छातीमा छैन।
I just came.
यहाँ पाउडर लगाइदिनु पर्यो कि रोक्नु न रोक्नु।
काटेको
राम्रो लाउ न।
होइन गनाए जस्तो छ कि मलाई, उसलाई गनाए जस्तो लगाइदियो।
ल
कति वर्ष भयो ननुहाएको हजुरले।
गनाएको होइन, काट्दैन चाहिँ पाउडर डल्दिएको बाटो यहाँ खुनै खुन बनाइदिएर होइन।
ल
ए
ल
ए
ल, अब मेजोको पालो।
ल
फाइनल्ली है, हिरोको पालो चाहिँ लास्टमा आउँछ भन्छ।
लास्टमा आउँछ अब।
ल ल, छोटेको यही हो है अन्तिम लुक्स।
चस्मा पनि जबरजस्ती लगाइदिनु भयो त।
चस्मा लगाइदिनु पर्ने रे। मारे त हो अहिले त यार,
ल अब मेजोको पालो होला नि त
भयो त।
काहीको भुत्ला सुत्ला काटेर भए पनि ल ह्यान्डसम बनाइदिए यार।
हिरो त हिरो बनाइदियो।
हिरो भयो हिरो। ल
है।
ल, अब चाहिँ मेजोको पालो।
ल अब मेजोको let's go.
ल कडा कडा।
ए आमा दाइ सब कहाँको धुलो हो यो?
ल
यसमा आउनु पर्यो पहिला हजुर।
धुलै बोकेर त।
ल अब चाहिँ मेजोको टर्न छ है। फर्स्ट लुक चाहिँ यस्तो छ।
मेजरको पालो अब।
धुलोले हजुरलाई तान्यो कि हजुरले धुलोले तान्यो? चल आउनुहोस् यहाँ।
ल जानुहोस्।
आउनु, हजुर पनि आउनु।
ल यहाँ चाहिँ अब यस्तो स्पेसल छ कि फेरि कुरोदेखि लिएर।
मेजोलाई त सुरुमै आमा।
मिठो।
के गर्नु अब, दुला बनाउनु पर्यो दाइलाई।
पऱ्यो पऱ्यो। ल गरेपछि देखाउँ है त।
अन्त रोबोट लुक छ त।
रोबोट लुक छ त हौ।
Hello, I am Alan Thapa, memory 512 gigabyte.
आम्मामामा
चाता चाता।
ल यो त रोबोट गर्छ त।
रोबोडा रोबोडा।
यतिकै छोड न।
अँ यत्तिकै छोड्नु के दामी देख्छ यार।
दामी देख्यो।
बल्ल रजनीकान्त, त्यो रजनीकान्त जस्तो देखिनु भयो।
बल्ल ठिक छ अहिले। आमामामामामा मेजोको पनि सक्यो है फाइनली। आम्बो मार्यो नि मेजोले।
कस्तो छ त?
हत मार्यो।
हल्का।
कडा छ नि, दुई भाइको भन्दा जस माइलाको चाहिँ कडा बनाइदियो।
आमामा कडा छ, कडा बनाइदियो कडा
हिरोको पालो लास्टमा आउँछ भने।
हो रहेछ हो।
त्यो हजुरले गर्नु पर्यो।
आमामा खोइ अपुइ मार्यो।
ठिक छ।
ए खतमै बनायो।
तिन दाजुभाइलाई कस्तो बनायो के बनायो त्यो तपाईँहरूको आँखाको खेल होला, त्यो हेराइको खेल होला, तर हामी चाहिँ सन्तुष्टि छौँ। जे होस् ठाकुरले जहिले पनि आफ्नै दाइ सम्झेर, एउटा परिवार सम्झेर हामीलाई यहाँ राम्रो सेवा प्रदान गर्छ। त्यस्तै सबैलाई पनि उस्तै गर्छ होला, हामीलाई मात्रै होइन। सो ठाकुरको नम्बर स्क्रिनमा पनि देख्दै हुनुहुन्छ होला र तपाईँहरूलाई पनि केही कपाल काट्न, रङ्गाउन, अब धेरै कुराहरू छ क्या, यहाँ आएपछि मात्र थाहा हुन्छ। कन्ट्याक्ट गरेर आउनु होला।
क्लिन्जिङदेखि लिएर सबै कुराहरू फेसियल सेसियल
डेन्टिङ पेन्टिङ होइन, अब यहाँ कालोलाई गोरो, गोरोलाई कालो सबै बनाउँछ उसले, त्यस्तो खालको छ। म पनि अलिक बिरामी छु, त्यही भएर धेरै फोर्स नगरौँ। सो अब घर जाँदैछु, रातिको कति बजे, लगभग 12 बज्न आँटिसक्यो, त्यही भएर अब ढिला पनि भइसक्यो।
12 बज्न आँट्यो।
अब घरमा गएर भ्यानिलालाई भेटाउने देखाउने प्लानहरू थियो, तर त्यो हुन सकेन। सो भोलि नै हुन्छ लाइभ भ्लग कन्टिन्यू। सो आजको लागि यति नै थियो। के भन्न चाहन्छु भ्युर्सहरूलाई?
सबैजना आइदिनु होला हाम्रो अब यही पसलमा। अब हाम्रो दाईहरू सबै हामी पारिवारिक एउटा भइसकेपछि सबैजनाले माया गरिदिनु होला हजुरहरूले भाइ। ल हजुर, त्यति त हो।
धन्यवाद। ल केही छ मेरो छोटीको?
छैन अब के भन्नु अब।
ल thank you भन्न चाहन्छु मैले पनि मेरो फेरि है।
ल मेरो लागि है हजुरलाई
ल
ल।
हस् हजुर
एकदमै एकदमै
ल
हजुरलाई।
सेटिस्फाइड छु म पनि।
यस मिठो।
जानुभयो।
अनि अब टाइफाइड भएको छ सुनिहाल्यो होइन, रिपोर्टले टाइफाइड, अब युरिनमा इन्फेक्सन अनि घाँटीमा थ्रोटमा पनि अलिक इन्फेक्सन देखिरहेको छ।
अँ।
सो अब भोलिबाट मेडिसिन पनि लिनुपर्ने हुन्छ र प्रोपर रेस्ट, त्यही हो। बिस्तारै सकेको बनाइन्छ भ्लग है, किनभने भोलि फेरि बनाउनै पर्ने छ। अब भ्यानिलालाई राम्ररी welcome गरेर भोलि अझ स्पेसल भिडियो पनि हुनसक्छ, अर्को भिडियो, त्यही भएर पनि स्टे ट्युन भन्दै अहिलेसम्म जतिजनाले हेर्नुभयो सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्दै आज हामी भ्लगबाट बिदा हुन चाहन्छौँ। Till then stay safe, stay healthy, stay happy, love you all, see you soon. स्यातार स्यातार।
चतर चतर।